हेलो सेवा सेवारो सम्पूर्णमा सन्चै आरामै हुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हामी विशेष कोरियामा आउँदै गरेको सलनाल 2025 को सलनालमा चाहिँ हाम्रो इलामेली समाजको तर्फबाट जाडोमा नाच्ने न नचाउने भन्ने दुईवटा प्रोग्राम गर्न आँटेका छौँ। दुईवटा भन्नाले दुईवटा टपिक राखेर डान्स पार्टी गर्न आँटेको। अनि त्यही आज चाहिँ बाँडफाट्छ कार्यक्रम सल्लाहमा अब यहाँ रहेको छात्र सङ्गठनहरूले कुनलाई कति कहिले कार्यक्रम दिने, कति कति दिने भन्ने कुरो चाहिँ आज फिक्स हुन्छ। त्यसैको लागि आज जाँदैछौँ। कार्यक्रम जसरी हुन्छ यसपालि चाहिँ अब तपाईँहरूको अब सोमे खाएर खुम्चेको नसाहरू तन्काउने भनेर हामी चाहिँ लागिरहेछौँ। त्यो विषयमा तपाईँहरू पनि तन्काउन आउनुपर्छ। जाडोमा नाच्ने नरमाउने गर्नुपर्छ। त्यही भएर आज चाहिँ हामी त्यहाँ परतिरसम्म पुगेर कार्यक्रम बाँडफाँडको कार्यक्रम छ, कार्यक्रम लिनुपर्ने कुरोहरू छ, त्योहरू तपाईँहरूलाई कार्यक्रमहरू हाम्रो कति कति पर्छ, कस्तो खालको कार्यक्रम पर्छ, त्योहरू सबै आज यस भिडियो जानकारी गराउनेछु। छोटो भिडियो देखाएर सकेसम्म छोटो देखाउने प्रयासकोमा छु। आज चाहिँ हामी यहाँबाट चाहिँ दाजु, म, भाइ तिनजना अनि सनम भाइ आउँदैछ। सबिन भाइहरूको टोली थिम्पू के अरे कुरे पुगेर पर्खिरहेछन्। अझ हामी इलामको यस्तो जम्बो टिम जाँदैछौँ। तपाईँहरूलाई भरे यही भिडियो मार्फत देखाउनेछु है त। ट्याक्सी बोलाएको चिसो छ, माइनसले गर्दा हात चाहिँ एकदम ठिकायो। बाँकी उतैतिर कार्यक्रमको लागि पोङदमीतिर कुद्दैछौँ हामी। चिसो यस्तै छ, तैपनि आज चाहिँ हजुर
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन किराँत याक्थुङ चुम्लुङका महासचिव हर्क चेम्जोङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन इलामेली समाज दक्षिण कोरियाका अध्यक्ष सुभाष चेम्जोङ लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सफल गर्न हामीलाई सजिलो हुन्छ होला। त्यसपछि अर्को समीक्षा सम्बन्धमा भनेको हामीले विभिन्न विषयमा विभिन्न समयमा गर्ने गरेका कार्यक्रमहरूको र हाम्रा गतिविधिहरूको समीक्षा।
आजको पूर्वाञ्चलको कार्यक्रम बाँडफाँडको सभाध्यक्षज्यू, सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिहरूलाई मेरो व्यक्तिगत तर्फ र हाम्रो इलामी समाजको तर्फबाट न्यानो अभिवादन, नमस्कार। हामीले गर्दै गरेको सलनाल अब आउने सलनाल कार्यक्रमको लागि तयारीहरू चाहिँ थोरै छाया पारिदिनु भन्नुभएको छ। तयारीको विषयलाई लिएको छ एउटा हल म्यानेजमेन्ट, त्यस पछाडि कलाकार म्यानेजमेन्ट, दुईवटा विषयलाई छ। दुईवटा विषयलाई हामीले लगभग लगभग 50भन्दा माथि एक्टिभ गरिसकेको छौँ। अब कलाकार ल्याउने विषयमा चाहिँ हाम्रो लुगाहरूसँग दुई चारजनासँग मैले कुरो पनि गरेको थिएँ। उहाँहरूले चाहिँ लोकल भन्दा पनि एकजना लिएर गर्नु भन्ने खालको कुरो गर्नुभएको थियो। उहाँहरूको प्रोग्राममा त म आफै पुष्पा भएर बसिरहेको थिएँ नेपालमा, अनि अब त्यो राम्ररी उयो पनि भएन। अनि उसमा त्यता चाहिँ हुन्छ भन्ने खालको सुनमा सुगन्ध हुन्छ भन्ने खालको कुरोहरू आएकोले गर्दा सकभर हामीले 99% चाहिँ कलाकारै झिकाउने भन्नेमै छौँ हामी कार्य समिति। तपाईँहरू सबैजना जानकारी गराएँ। अब भोलि भवितव्यको कुरो भिजा लागेन, बाँकी कुरो त्यो त फरक ठाउँमा छ, तैपनि हामीले चाहिँ हामी कार्य समितिले चाहिँ एकजना कलाकार झिकाउने नै भनेर लागिरहेछौँ। चार पाँचजना कलाकारसँग पनि कन्ट्याक्ट गऱ्यौँ। अब कसैमा पारिश्रमिकमा नामहरूको कुरोहरू आएर अहिले लास्टमा हामी एकजनामा छौँ। अब अहिले कन्फर्म नभएको कारणले गर्दा म कलाकारको नाम चाहिँ खुलाउन चाहिनँ। अब हामीसँग टचमा दुई चारजनासँग यसो मैले अब अग्रजहरूलाई चाहिँ जानकारी गराएकै छु। त्यो दुई चार दिनमा तपाईँहरूले पोस्टर सार्वजनिक गर्ने बेलामा सबै कन्फर्म भएपछि तपाईँहरूलाई जानकारी गराउने नै छौँ हामीले। त्यसको लागि चाहिँ अहिले क्षमा भन्छु यहाँ चाहिँ, किनभने अहिले म तपाईँहरूलाई सार्वजनिक गर्न चाहिनँ। हलको विषयमा चाहिँ हाम्रै चुम्लुङको कार्यक्रम हुँदै गर्दा त्यहाँ मैले गएर हेरेको थियो, त्यही हललाई नै कन्फर्म गर्ने भन्ने कुरोहरू एक किसिमले निर्णय भएको छ। अनि त्यतिखेर पनि हामीले अमित दाईलाई नै अब दाई यसलाई कन्फर्म गरिदिनु भनेर केदार सर हामीसँगै भएर गरे हौँ। हल चाहिँ हल पनि कन्फर्म भएको छ, त्यही हल हो चुम्लुङको मुनिको हल। त्यस पछाडि अब कलाकार मैले तपाईँहरूलाई भनिहालेँ कन्फर्म हामी ल्याउँछौँ नै कलाकार। हाम्रो हातमा देखिन्छ तपाईँहरूलाई नढाँट्ने नै। इलामको 23 जना प्लस तपाईँहरू 15-16 जना संस्थाको एकजना प्रतिनिधि पठाइदिनु भयो भने त्यति 40-45 जना पनि नाचौँला, तर डान्स पार्टी चाहिँ गर्ने हो होइन, डान्स पार्टी चाहिँ गर्ने नै हो। कसरी हुन्छ घाटा नाफा भोलि ठाउँमा छ, तर डान्स पार्टी चाहिँ गर्ने नै हो हामी भनेर लागिरहेछौँ। अब भनेर लागिरहेछौँ, गर्ने नै हो। तर अब सक्सेस गर्ने कुरोहरूमा तपाईँहरूको पनि हात छ, हामी मात्रै लागेर पनि हुँदैन। तपाईँहरूले नैतिक, भौतिकहरू, आर्थिकहरू सहयोग गरिदिनुहुन्छ भन्ने धेरै अपेक्षा गरेको छौँ संस्थागतदेखि लिएर व्यक्तिगतसम्म। त्यो अपेक्षामा छौँ हामी। तपाईँहरूको साथ सहयोग चाहिँ हामीलाई चाहिन्छ नै। पूर्व भयो, विभिन्न सङ्घ संस्थाहरू भयो, पूर्वाञ्चलको मात्रै नरहेर जो पनि कोरियामा हुनुहुन्छ एनसिसीभित्र रहेका सङ्घ संस्थाहरूले पनि साथ सहयोग गरिदिनुहुन्छ भन्ने आशा बोकेका छौँ। हामी उहाँहरूप्रति एउटा निवेदनहरू दिने नै छौँ। त्यस पछाडि उहाँहरूले गरेको कार्यक्रममा पनि हामी इलाम उत्तिकै लाग्नेछौँ। उहाँहरूको साथ र सहयोग मात्रै माग्ने अपेक्षा होइन, हामी उहाँहरूले गरेको कार्यक्रममा पनि लाग्नेछौँ। अहिले जति मैले देखेको बेला चाहिँ हाम्रो चित्र भैरव सर उहाँ आफ्नो कार्यकाल सकाएर पनि आउँदै हुनुहुन्छ। त्यो चाहिँ भोलि मलाई पनि पर्छ भन्ने मैले सोचेको छु, किनभने मैले जिम्मा लाएर कोही दोस्रो अब छैटौँ कार्य समितिलाई दिँदै गर्दाखेरि म चाहिँ पन्छिनु हुँदैन। हाम्रो अघि चाहिँ मैले छैटौँ कार्य समितिलाई जिम्मा लाउँदै गर्दा पनि म फेरि तपाईँहरू सामु यसरी नै उपस्थित हुनेछु। म सर्लक्कै जिम्मा लाएर झोला बिसाएर भागी चाहिँ हाल्दिनँ भन्ने मेरो पनि मनमा चाहिँ छ। त्यही अनुसारले तपाईँहरूले पनि थोरै साथ सहयोग गरिदिनुहुन्छ कि भन्ने चाहिँ अपेक्षा हो। बाँकी फेरि जोडिनु पऱ्यो भने फेरि पनि
किरण है, यहीँ लाग्छ समय त्यत्रो अब भयो भने अब पहिले जस्तो छैन भिसा लाग्नलाई होइन, देला नदेला त्यो अलग कुरो हो। डकुमेन्ट पुरै भए पनि भिसा दिन्छु, अहिले छैन त्यो एम्बेसी राखेको कुरो हो। यदि कलाकार राम्रै भयो र भने त्यो नदिने कुरो नआउँदैन, डकुमेन्ट हामीले त्यस्तै बनाएर पठाउँछौँ। कलाकार छान्दाखेरि अलिक राम्रो छान्नु होला, भरे ट्राई गरिसकेपछि भिसा लाग्ने खालको होस् कि नलाग्ने खालको भएर लिएर त्यो चाहिँ फेरि गर्नुभन्दा बरु सुरुमै हात उठाएको पनि राम्रो हो मेरो विचारमा चाहिँ। लिइसकेपछि एकजना लिँदा राम्रै ल्याउनु।
अनुभवको बारेमा जानकारी गराइदिनु हुन म गत सल्लाहमा चाहिँ ह्यात्रुङ झरना डान्स पार्टी ग्लोबल तेह्र माफ गर्नु होला, चुसकमा भएको कार्यक्रममा ह्यात्रुङ झरना डान्स पार्टी ग्लोबल तेह्रथुमले गर्नुभएको थियो भने साइला साइली डान्स पार्टी उदयपुर सेवा।
उपस्थित सम्पूर्णमा सेवा समाजले एथुङ झरना डान्स पार्टी गरेका थियौँ। यो कार्यक्रमको आयव्यय सार्वजनिक पनि गरिसकेका छौँ। यहाँहरूले सायदै नेपालबाट कलाकार दुई पटकसम्म ट्राई गरेका थियौँ, तर कार्यक्रममा त्यतिबाट जोडेँ। कार्यक्रम त्यसरी नै गर्न सक्यौँ। हामी सीमित कार्य समितिकै मान्छे र हाम्रो सल्लाहकारज्यूहरूको एकदम सक्रियतामा कार्यक्रम सम्पन्न गऱ्यौँ र हामीले चाहिँ आर्थिक सङ्कलन चाहिँ कस्तो भन्दाखेरि चाहिँ धेरै चाहिँ तेह्रथुम जिल्लावासीलाई नै मात्रै फोकस गरेर गऱ्यौँ र कतिपय यहाँहरूले तेह्रथुम।
तर्फबाट भन्दा पनि काम गर्ने सन्दर्भमा म पनि थिइनँ। अब म नभएको कारणले गर्दा सबै कुरा भएन भन्ने कुरा त होइन, तर पनि केही छाक भनौँ न एक टालटुल गर्ने कुराहरू हुन्थ्यो भने त्यसमा चाहिँ अब अलिकति केही कमी कमजोरी भएको छ, त्यसमा चाहिँ केही भयो भने तपाईँहरूलाई चाहिँ साथै भनौँ न काम गर्दै जाँदाखेरि गल्ती कमजोरी हुन्छ भन्ने हिसाबले लिइदिनु होला। र आगामी दिनमा हाम्रो चुम्लुङको तर्फबाट गर्ने कामहरूमा हामी यस्तो कमी कमजोरीलाई कम गर्नेछौँ र भोलिको दिनमा चाहिँ एक हिसाबले हेर्दाखेरि हाम्रै कार्यक्रम भनेर चाहिँ हामी चाहिँ सोच्नेछौँ भन्दै भनौँ न अब समय पनि एकदमै कम छ, अन्य कार्यक्रममा
2025को सल्लाहको लागि हाम्रो इलाम समाजको तर्फबाट डान्स पार्टी चाहिँ पूर्वाञ्चलले विभाजन गरेकोमा हाम्रो भाग परेर आज चाहिँ हामी कार्यक्रम सकेर अब खाना खानको लागि हाम्रो इलामी समाजको सबैजना भेला भएको छौँ। त्यसमा भाइ क्यामराम्यान रिजन भाइ अर्घाखाँची, हाम्रो सबिन भाइ चितवनको भाइहरू दुईजना, अनि हाम्रो भाइ पनि छ कताबाट भाइ कुन ठाउँ अरे धादिङबाट पनि छन्
म बिगारेर त
दुई तिनजना भाइ, तिनजना चारजना भाइहरू बाहिरका छन्।
नारायण दाईको छिमेकी हो कि हो?
पर हाम्रो गङ्गु छेत्रीको बिग फ्यान पनि छ एकजना। उसलाई चाहिँ अब यो सल्लाहमा हामीले सकभर कलाकारहरू राम्रै भित्राउने भन्ने जमर्को गरिरहेछौँ। त्यसमा उसले चोइस गरेको दुईजना कलाकार छ, त्यो पनि हामीले जोड चाहिँ एकदम गरिरहेको छौँ हाम्रो साइडबाट। तर जस कलाकारको
नाम पनि भन्नु पऱ्यो नि त।
होइन कलाकार त दुईजना
होइन, कलाकार होइन क्या, कलाकार माग गर्ने
ए कलाकार माग गर्ने चाहिँ कोरियाबाट हाम्रै इलामी समाजको सदस्य विनोद चबेगु ठेकिन चबेगु
न त सदस्यबाटै निक्लिने धम्की दिएपछि त ल्याउनु पऱ्यो।
नभए त उसले कलाकार त दुईवटा भनेन भने चाहिँ निक्लिने अरे। भने चाहिँ अब उसलाई संस्थामा चलाइमा फेरि एकदम सक्रिय अधिवेशनकै दिनबाट के अरे जोन ल्याउनुपर्छ भन्ने थियो, तर जोन चाहिँ चिपाइदिएछ अर्कोले।
संस्थाबाटै आफूले भनेपछि त अब
त्यही भएर अब हामीले चाहिँ अब डान्स पार्टी गर्ने भनेर लागिरहेछौँ। यो चाहिँ हाम्रो तम तयारीको युनिट हो। बाँकी सल्लाहमा फेब्रुअरीको 16 तारिक तपाईँहरूलाई अग्रिम सबैजनालाई निमन्त्रणा दिँदै तपाईँहरूको कोरियामा काम गर्दा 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 खुम्चेको घुँडाङहरू चाहिँ त्यो जाडोमा चाहिँ तपाईँहरू मेक्जूको साथमा तम गाउन आउनु होला 16 तारिक भनेर एड्रेस मुनि दिने नै छु।
त्यस्तै त ल्याउने नि, अहिलेसम्म आएको छैन प्रोग्राम नभएको
बाँकी सबै हामी यही अनुहार हौँ, प्रोग्राममा आइदिनु होला।